हरि ओम। पाण्डवहरूमा अर्थात् दैवी सम्पदामा कति सेनाहरू हुन्छन् अथवा थिए अनि उनीहरूका वास्तविक स्वरूपका नाम के के हुन्, आज यो विषयमा मैले भिडियो ल्याएको छु। यो गीताको पहिलो अध्यायमा नै पर्दछ र दैवी सम्पदा भनेर पाण्डवहरूलाई भनिएको छ कि महाभारतको युद्ध कुनै शारीरिक युद्ध थिएन, भावनाको तर्क वितर्क थियो। र यो विषयमा राम्रोसँगले बुझौँ। यी पाण्डवहरूमा पर्ने जति पनि पात्रहरू छन् यी हामी पनि हुन सक्छौँ, किनकि हामीले पनि यो दैवी सम्पदाको नियम संस्कारलाई हामीले पनि पालन गर्न सकेका छौँ भने र सक्छौँ भने अनि सक्यौँ भने ती पात्रहरू हामी पनि हौँ। ध्यान दिएर बुझ्नुहोस्। दैवी सम्पदामा पाण्डवहरूमा 7 अक्षौहिणी सेना हुन्छन् र नाम यस प्रकार छन्। सबैभन्दा पहिला धर्मरूपी युधिष्ठिर। युधिष्ठिर धर्मका पार्थिव स्वरूप थिए। के हामीमा धर्म छैन र? छ नि, होइन? युधिष्ठिर धर्मका पार्थिव स्वरूप थिए भने 2 नम्बरमा आयो भावरूपी भीम। भीम भावनाका पार्थिव स्वरूप हुन्। हामीमा कुनै सही भावना, असल भावना, दृष्टिकोणहरू हामीमा छैन र? छ नि। हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। र भावरूपी भीम। अनि 3 नम्बरमा आयो अनुराग रूपी अर्जुन। अर्जुन अनुरागका पार्थिव स्वरूप थिए। अनुराग भनेको अनन्य भक्ति, प्रेम स्वरूप। अनन्य भक्ति, भक्तिको अर्थ प्रेम हो भने प्रेमको अर्थ भक्ति हो भने अनन्य भक्तिको स्वरूप अर्जुन थिए, पार्थिव स्वरूप थिए अर्जुन। र 4 नम्बरमा आउँछ नियम रूपी नकुल। नकुल नियम कानुनका, संस्कारका, आचरणका पार्थिव स्वरूप नकुल थिए। के हामी नकुल होइनौँ र? अब हेर्नुहोस् त आफूपट्टि फर्केर, हामी नकुल पनि हौँ। नियमका पार्थिव स्वरूपको नाम नकुल थियो। सम्झिनुहोस्, नकुलको अर्थ नियम। यसरी नै सबै पात्रहरूलाई सम्झिँदै जानुहोस्। अब आयो 5 नम्बरमा सत्सङ्ग रूपी सहदेव। सत्सङ्ग भनेको सत्यको सङ्गत हो। सत्सङ्ग रूपी सहदेव, सत्सङ्गका पार्थिव स्वरूपको नाम सहदेव हो। अब भन्नुहोस्, हामी सत्सङ्ग, हामी सहदेव होइनौँ र? हौ नि, हामी पनि सहदेव हौँ। त्यसैले क्रमैसँग सुन्दै जानुहोस्। 6 नम्बरमा सात्विकता रूपी सात्यकी। सात्यकी पाण्डवहरूकै पात्र थिए। सात्विकता रूपी सात्यकी, जसमा सात्विक भोजन, सात्विक ज्ञान, सात्विक भावना, सात्विक दृष्टिकोण, सात्विक कर्म, जसमा सत्व गुणको वृद्धि भइरहेको हुन्छ, त्यसको नाम हो सात्विकता रूपी सात्यकी। सात्यकी सात्विकताको पार्थिव स्वरूप थिए भने।
कायामा, काया भनेको हाम्रो मानव शरीर हो, कायामा सामर्थ्य रूपी काशीराज, काशीराज पनि हामी नै हौँ, किनभने हाम्रो शरीरमा त्यो सामर्थ्य छ धर्मलाई जान्ने, सत्यलाई जान्ने, असत्यलाई जान्ने, यो सबै कुरा छुट्याउने हामीमा सामर्थ्य छ र हामी पनि काशीराज हौँ, हामी पनि काशीराज हौँ। तर त्यो संस्कारलाई हामीले पालन गरेर व्यवहारमा उतार्नुपर्छ। र यसरी पाँच पाण्डवहरूका पात्रहरूको नामकरण आज स्पष्ट बुझाइदिएको छु। र तपाईहरुलाई भोलि म फेरि कौरवहरूको पनि यसरी नै विषय, हामी कौरवीहरू पनि हौँ, हामी कौरवहरूमा जति पनि पात्रहरू छन् ती सबै हामी नै हौँ। किनकि अघि भनिएको छ महाभारतको लडाईँ कौरव र पाण्डवहरू बीच भएको छ, सत्य र असत्यको बीच तर्क वितर्क हो महाभारतको लडाईँ। यसरी बुझ्नुपर्छ। गीतालाई फर्र पढेर म 45 मिनटमा गीता छिचोल्छु, तिमीहरू के सक्छौ यस्तो भनेर कहिल्यै पनि गीता पढिएको हुँदैन। त्यो हात्तीको स्नानभन्दा गम्भीर हुन्छ। र गीतालाई पढेर 5 मिनट पढ्यो भने 15 मिनट 30 मिनट त्यसलाई अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै त्यो पाठ पक्का पाठ गरेको प्रमाण हुन्छ। राधे राधे।